विपक्षी दलको नेताहरूको अपमान भयो भन्ने बिग बिगी भिडियो आइरहेको छ है। त्यो खगेन्द्र सुनारले गरो भनेर के मान्छेहरूले बुझेकै छैन के अपमान सुरु हुनु उहाँनिर सुरुदेखि स्टेजदेखि प्रधानमन्त्रीले गरेको छन् भन्ने कुरा के। त्यो दुईटा भिडियो हेर्नुहोस् त, एकातिर अपमान र अनिच्छाले अर्काको घन्टी बजाइरहेको छन्, अर्कोतिर इच्छा र स्वाभिमानले बेल्चा बजाइरहेका छन्। यहाँ पनि हर्क साम्पाङ अब्बल देखिए, किनभनेदेखि नि प्रधानमन्त्रीले नि अतिथि बोलाएको, शुभकामनाको लागि अतिथि बोलाएको विपक्षी दलको नेतालाई होइन, त्यो अचानक हातमा आफ्नो चुनाव चिन्ह दिएर बजाउनु बाध्यात्मक बनाउने, यति पनि सामान्य सोच विचार पनि नगरिकन त्यो हरकत गरे प्रधानमन्त्रीले भनेपछि अनि सुरुवातै त्यसरी अपमानजनक तरिकाले भएको छ। अनि के अरे खगेन्द्र सुनारले खतम त गर्ने नै भयो, किनभने खगेन्द्र सुनारको त रूपै उग्र हो, त्यो मान्छे त्यस्तै हो, उसको बोलीचाली हाउभाउ हरेक कुराहरू नै छोइ नसक्नुको मान्छे छ, त्यो कुरै गर्नै मन लाग्दैन, कुरा गर्नु लायककै मान्छे होइनन् तिनी भन्ने कुरा उनको अभिव्यक्तिहरूले पुष्टि भयो है। अनि मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, झरेर जाउन् बरु मेरा औँला, कसैको सामु यो शिर झोकिन्न भन्ने गीतलाई चाहिँ ठ्याक्कै चरितार्थ गरेको छ यो दुईटा भिडियोले। के अरे राजनीतिक संस्कार देखाउनको लागि गएको अतिथि ग्रहण गरेर भन्दा जुन ठाउँमा आफूलाई के अरे सम्मान हुँदैन, जुन ठाउँको मान्छेहरू अराजक छन्, अशिष्ट छन् भन्ने कुरा थाहा पायो, जो मान्छेलाई सत्कारको थाहा छैन त्यस्तोको ठाउँमा सत्कार गर्छन् मलाई भनेर जाने मूर्खता गर्छन् त हर्क साम्पाङले। त्यसै बित्थामा हर्क साम्पाङको फ्यान भएको हो त होइन नि, सक्छ त कसैले? सक्दैन नि।